विश्वभरि चर्चित भएका काठमाडौँ महानगरका मेयर बालेन शाहले हिजो मन्त्रीहरूमाथि नै एक्सन लिएर मन्त्रीको कार्यालयमै फोहोरको गाडी पठाएर फोहोर फाल्न लगाएका छन्। उहाँको यो एक्सनको एउटा भिडियो क्लिप हेर्नुहोस्। देख्नुभयो नि, उहाँले काठमाडौँ महानगरलाई धेरै अगाडि बढाउनको लागि विभिन्न खाले प्रयासहरू गरिरहेका छन्। धेरै नै उनी जुटेर काममा लागेका छन्। तर केही देशका लुटी खाने नेताहरूले उहाँप्रति नराम्रो प्रतिक्रिया पनि दिन्छन्। तर मन्त्रीले काम नगरेको, कलङ्कीबाट महानगर आउने सडक नबनेको, सडकमा धुलै धुलो भएको भनेर उहाँले त्यस्ता काम नगर्न सक्ने मन्त्रीलाई घरै पठाइदिँदा राम्रो भनेर उहाँको अफिसमै लगेर फोहोरको गाडी फालिदिएका छन्। अब यसप्रति हाम्रा माननीय सांसद ज्ञानेन्द्र शाहीले पनि बालेन शाहलाई धेरै नै सपोर्ट गरेका छन्। उहाँको कामप्रति उहाँले सम्मान गरेका छन्, यो ठिक गरेको बताएका छन्। तर देशकै ठुलो पार्टी भनिने नेकपा एमालेका सूर्य थापाको बालेन शाहप्रतिको यो प्रतिक्रियाको एकैछिन यो भिडियो क्लिप हेर्नुहोस्।
बालेन न्यायाधीश हो, के पढेका छन् बालेनले? गिरिबन्धु टी स्टेटको कर्मचारी हो, त्यो थाहा छ बालेनलाई। बालेनले लेखेपछि त्यो प्रमाणित हुन्छ। कुन समयमा लेख्छन् बालेनले, के खाएर लेख्छन्, कुन समयमा लेख्छन्, मार्क गर्नुहोस् न। त्यसो भएर बालेनले के गर्छन्, त्यस्तो गैर जिम्मेवार चाहिँ अनि मन्त्रीको घर अगाडि लगेर धुलो खसाल्ने, फोहोर थुपार्ने, सिंहदरबारमा लगेर फोहोर थुपार्ने।
फोहोर थुपारिदिनु भयो।
म त प्रधानमन्त्री गृहमन्त्री।
देख्नुभयो नि, बालेनलाई के थाहा छ रे? बालेनले कति बेला लेख्छन्, बालेनले के खाएर लेख्छन्? हो, बालेनलाई थाहा छैन। तिमीहरूको जस्तो कानुन नियम कानुन बालेनलाई थाहा छैन। बालेन भनेको एउटा नेपालले मात्र नचिनेर विदेशीहरूले पनि चिनेका एउटा प्रख्यात मेयरका रूपमा प्रसिद्ध भएका मेयर हुन् बालेन शाह। उहाँले लुट्न जानेका छैन, उहाँले भ्रष्टाचार गर्न जानेका छैन, उहाँले कुनै पार्टीको झोला बोक्न जानेका छैन र उहाँलाई नियम कानुन तपाईँले नसिकाएकै राम्रो होला। यदि उहाँले चाह्यो भनेपछि उहाँले एउटा फेसबुक स्ट्याटसबाटै तपाईँको धजिया उडाउन सक्छन् र उहाँको साथमा जनताहरू यति छ कि तपाईँले सोच्न पनि सक्नुभएको छैन। अहिलेको अवस्थालाई हेर्दा काठमाडौँ महानगरमा एउटा सानो काम पनि हुन्छ भने त्यो कामको उद्घाटनको लागि बालेन शाह नै पुग्छन् र उहाँ बिना त्यो अधुरो हुन्छ। तपाईँ लामो समयदेखि पुरानो पार्टीमा बस्दै आउनुभएको होला, त्यो कुरा अलग छ। तर बालेन शाहले तपाईँप्रति कुनै एक्सन लिनै पर्दैन। उहाँले फेसबुकमा एउटा स्ट्याटस लेखिदियो भनेपछि तपाईँको लागि रामाराम हुन्छ। यति कुरा बुझेर तपाईँ बोल्नुहोला। तपाईँ बालेनलाई कानुन नियम नसिकाउनुहोला र उहाँले के खाएर लेख्छन्, कस्तो खाएर लेख्छन् भनेर असभ्य शब्दहरूको प्रयोग नगर्नुहोला। यदि बालेन एक्सनमा उत्रियो भनेपछि तपाईँको टाउको टोपी उहाँको जुत्ताको तल पुग्नेछ। यो कुरालाई म जनता भएर, एउटा सपोर्टिभ जनता भएर बोलेको हुँ र बालेन शाहको साथमा हुने सम्पूर्ण जनताहरूले बालेन बालेन भनेर कमेन्ट गर्नुहोला।